एभ्रिवान, अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भने म अहिले अङ्कलको रुममा आएको छु र अहिले म आएको छु कि यहाँ अङ्कलको तरकारी बारीमा आएको छु। अनि यहाँ आएको बेलामा चाहिँ टक्कसँगले है, म चाहिँ फाइनली तपाईँहरूलाई मेरो अङ्कलको करेसा बारीमा के के छ भनेर एक्ज्याक्टली देखाउनको लागि चाहिँ म यहाँ आएको छु। एकैछिनमा म हजुरलाई देखाउने छु, कृपया प्रतीक्षा गर्नु। अब म तपाईँहरूलाई हामी करेसा बारीमा को को आएको छौँ भनेर चाहिँ म इन्ट्रोडक्सन गर्न चाहन्छु, होइन? उहाँ चाहिँ मेरो आन्टी, गाउँबाट भर्खर आउनु भएको छेरुई रे है, मलाई थाहा छैन, फेरि भाइरल होला, युट्युबमा जान्छ, होइन? अब यसै गरी तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ, होइन, बहिनी पनि सँगै आएको थिएँ। उहाँ चाहिँ अङ्कलको चाहिँ मोबाइल ह्याङ भयो अरे, होइन? के के भयो, के के भयो भनेर मोबाइल हेरेर हैरान हामी चाहिँ कति हाँस्नु, कति हाँस्नु। अब यो यहाँ चाहिँ अब हामी कोही पनि कामसाम गर्ने होइन। हामी चाहिँ आज यो कर्फ्यू लागेर काठमाडौँको नेपालको हालत एकदमै नाजुक छ, त्यही भएर चाहिँ हामी चाहिँ आज अङ्कलको रुममा आएको थियौँ। अनि रुममा आएको बेला चाहिँ अङ्कल एक्लैले करेसा बारीमा के के जति लाउनु भएको छ भनेर हेर्नलाई चाहिँ हामी आएको छौँ। यहाँ के के छ म देखाउने छु। यहाँ चाहिँ भिन्डी फलेको छ, यति ठुल्ठुलो भिन्डी। यसलाई के भन्छ? यसलाई कर्कलो भन्छ। अनि करेला हेर्न गाइस, यहाँ माथिसम्म पनि करेला फलेको छ, तर यहाँ करेला देखेको छ कि छैन, हेर्न सक्नुहुन्छ। यो चाहिँ करेला। यहाँ चाहिँ आन्टीले साग टिप्दै हुनुहुन्छ। आन्टी, यो के को साग हो रे?
पालुङ्गो।
पालुङ्गो मिठो हुन्छ कि हुँदैन?
मिठो हुन्छ, मिठो।
मिठो हुन्छ। या, yummy yummy yummy, tasty tasty. अनि यो करेला, भिन्डी, यो अङ्कलले, अङ्कल यहाँ के के तरकारी छ भन्नु त?
के भन्नु?
त्यही पनि तपाईँलाई थाहा होला, भन्नु न।
अमिलो अचार खाने भए उ त्यो दुइटा चाउरी टिप्नु है।
ए। यो अमिलो अचार खाने, यसलाई के भन्छ अङ्कल?
टमाटो।
टमाटो।
है।
बहिनी, यो अङ्कलको करेसा बारी, यसलाई टोमेटो। अङ्कल, यो के हो अङ्कल? ए, यो चाहिँ सुन्तलाको बोट। अङ्कलले एकदम मेहनत गरेर रोप्नु भएको सुन्तलाको बोट। अनि त्यहाँ घिरौला फलिरहेको छ। अनि यो चाहिँ तोरीको साग होला सायद, मलाई त्यस्तै लाग्यो है गाइस, के होला तपाईँहरू हेरेर भन्नु होला। यति ठुल्ठुलो, ओ my God, दसैँमा मासु खान छोडेर रायोको साग खान आउनुपर्छ अङ्कलकोमा। के हो बहिनी त?
टमाटो।
कस्तो हुन्छ भन्दा?
मिठो हुन्छ, अमिलो हुन्छ टमाटो।
ल, मुला पनि रोप्नु भएको रहेछ। ल, मुला, पिँडालु पनि रहेछ। यो तरकारी चाहिँ अङ्कलले आफ्नै करेसा बारीमा फलाउनु भएको, यति राम्रो राम्रो तरकारी। अनि यो चाहिँ बहिनीले बोकी चाहिँ होइन, अनि केराको पातमा बोक्नु पऱ्यो भन्ने लाजाले। फाइनली करेसा बारीबाट आइसक्यौँ। यहाँ हेर्नुहोस् कस्तो राम्रो राम्रो फुलहरू छ कि। ओ हेर्नुहोस् यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अब अहिले चाहिँ ठ्याक्कै आएर पनि करेसाबारीमा आएर होइन, अब हामी फाइनली जाँदैछौँ रुममा। उहाँ आन्टी र बहिनीहरू चाहिँ हिँड्दै रहनु भएको छ, देख्न सक्नुहुन्छ है। अरू चाहिँ मलाई पनि थाहा छैन। हेर्नुहोस् न फुलहरू सब मजाले फुलिरहेको छ, फुलिरहेको छ, फुलिरहेको छ, फुलिरहेको छ। होइन है, अब म पनि गएर खानासाना बनाउनु पर्छ है। हेर्नु गाइस, यस्तो माथि चढ्नुपर्छ, यति माथि छ, यति माथि छ। म त यहाँबाट जाँदा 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 जाँदै घरिघरि त ढल्दियो जस्तोको फिल हुन्छ गाइस, होइन? कस्तो कस्तो। अनि अङ्कलले त त्यो अहिले देखाएको तरकारीहरू मात्र होइन कि, एकजना अङ्कल मात्रै बस्नुहुन्छ, तर उहाँले कति धेरै धेरै सब्जीहरू लाउनुहुन्छ। अनि उहाँले चाहिँ यो पालुङ्गोको साग होइन आन्टी? पालुङ्गोको साग टिप्दै हुनुहुन्छ। अनि यहाँनिर अकबरे खोर्सानी पनि छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसलाई भन्छ अकबरे खुर्सानी। कहाँ टिप्दै हुनुहुन्छ? यहाँ आन्टीले अकबरे खोर्सानी टिप्दै हुनुहुन्छ। यति धेरै छ कि।
अकबरे खुर्सानी, खुर्सानी।
एकछिन आन्टी, अब तपाईँ के गर्नु लाग्नु भएको?
अब म यहाँ टक्क करेला काटेर।
करेला काटेर के गर्नु तपाईँ?
यहाँ करेला काटेर नुनमा यसको पानी निकाल्नु पर्यो।
आज हामीले पकाउने खानेकुरा चाहिँ गाइज हेर्नुहोस्, यो रायोको साग अनि यो चाहिँ पालुङ्गोको साग, दुईवटा साग मिक्स। अनि यहाँ आन्टीले ठिक पार्दै हुनुहुन्छ
करेला।
करेला बनायो त्यतै करेलाले। यो चाहिँ हाम्रो अचारको लागि देख्न सक्नुहुन्छ। यसलाई अकबरे खोर्सानी, यो अकबरे खोर्सानीहरू चाहिँ टन्नै छ। यसले चाहिँ अब काट्छ साग। म गाइजहरू होइन तपाईँहरूलाई फेरि मेरो अङ्कलले चाहिँ होइन छतमाथि आफैले के के जति फलाउनु भएको छ क्या, छतमाथि पनि हेर्नु न सबै कुरा के हुन्छ नि, फुलहरूदेखि लिएर खुर्सानी, यो कर्कलो हो कि के हो त मलाई थाहा छैन गाइज होइन। अनि अकबरे खुर्सानी, टमाटर, धनियाँ सबै कुरा बनाउनुहुन्छ क्या। अनि मलाई नि अचम्म लाग्छ हुन्छ नि, अब कतिपय केटा मान्छेहरू त अब एक्लै बस्ने भनेपछि त केटा मान्छेहरू चाहिँ अल्छी हुनुहुन्छ नि त, तर मेरो अङ्कलले चाहिँ हुन्छ नि सबै कुरा लाउनुहुन्छ क्या उहाँ आफैले। उहाँलाई खासमा केही सामान नै किन्नु पर्दैन काठमाडौँ बसे पनि, उहाँले सबै कुरा आफैले अर्ग्यानिक सक्नुहुन्छ। यो चाहिँ फुल, तर गाइज यो फुललाई चाहिँ के भन्छन् मलाई थाहा छैन, हजुरहरूले थाहा भएको भए कमेन्ट गर्नुहोला। अनि यहाँ रहेको छ खुर्सानी, हेर्नुहोस् खुर्सानीहरू पनि कति धेरै धेरै फलेछ कि, हेर्नु न यहाँ। वाउ, खुर्सानीहरू पनि यति धेरै फलेछ। यसलाई के भन्छन् गाइज, म चाहिँ कर्कल भन्छु, तर अङ्कलले यो कर्कलो होइन खान मिल्दैन भन्नुभयो, मलाई थाहा भएन यसको बारेमा चाहिँ। अनि यहाँ पनि खुर्सानी छ। यहाँ चाहिँ गाइज एभोकाडो काडो के के भन्छ यसलाई, यो पनि रहेछ, तर यो चाहिँ फलेर रहेछ कि के हो, यो चाहिँ फलेर रहेछ। अनि यहाँ पनि छ। ए यो चाहिँ अङ्कलको बिसारी छर्किने बट्टा। यो खुर्सानी हेर्नु होला, यहाँ कति धेरै फलेको खुर्सानी, वाउ फुलहरू होइन। अनि यहाँ हाम्रो अङ्कल बस्ने ठाउँबाट सुन्दर भ्यूहरू पनि हजुरहरूले राम्रोसँग हेर्नलाई सक्नुहुन्छ, हेर्नुहोला। यो चाहिँ मेरो अङ्कल बस्ने ठाउँको भ्यू। वाउ वाउ, भन्नाले आफूले रोपेको अनि हुन्छ नि आफूले नै फलाएको खानेकुराहरू मात्रै खानुहुन्छ। अनि यहाँ चाहिँ अहिले हजुरहरूलाई मैले खासमा यो चाहिँ हाम्रो अङ्कल बस्ने माथिको छतमा हो। त्यहाँनिर चाहिँ अङ्कलले कति धेरै खुर्सानीहरू लाउनु भएको छ कि थाहा छैन। अब म देखाउँछु, हजुरहरूले थाहा पाउनुहुन्छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु एकछिन पछि। हेर्नु न यहाँ चाहिँ कति धेरै माथि कि सबैदेखि नै म चाहिँ एकदम खुसी खुसी छु, किनकि मैले हजुरहरूलाई यहाँको घरबाट देखिने भ्यूहरूमा चाहिँ हजुरलाई देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ। यहाँ जाने ठाउँ पनि छैन गाइस, यहाँ यस्तो ठाउँ छ तर मलाई चाहिँ डर लागेर म नगएको। यस बाटोबाट देखाइदिइरहेको छु, माइन्ड नगर्नु होला। चाहिँ बाटोमा मान्छेहरू यति धेरै हिँडिरहेछन्, तर कर्फ्यू हो कि होइन थाहा छैन। यो चाहिँ फुटबल ग्राउन्ड हाम्रो रुम जाने बाटो चाहिँ यही बाटो जानुभए पनि हुन्छ, तर अर्को बाटो जानुभयो भने पनि हुन्छ। यहाँनिर चाहिँ बिहान बिहानै एक्सर्साइजहरू गर्ने, जगिङहरू गर्ने मान्छेहरू चाहिँ धेरै धेरै प्रायः जस्तो चाहिँ यहाँ धेरै हुनुहुन्छ बिहानखेरि अनि बेलुकाखेरि चाहिँ। अनि पहिला चाहिँ यहाँनिर योभन्दा लगभग 4-5 साल वर्ष अगाडि चाहिँ यहाँनिर सबै धान रोप्नुहुन्थ्यो, तर अहिले केही टाइममा नै हेर्नुहोस् यति धेरै विकास, यति धेरै घरहरू भइसकेको छ। यहाँ यो कुर्सीमा बसेर चाहिँ उहाँले दिनैपछि हेर्नुहुन्छ यहाँको सुन्दर सुन्दर नजराहरू। यहाँ चाहिँ अब चाहिँ गाइस हामीले अब बेलुकाको लागि खानाहरू पकाउनलाई रेडी गरिसकेका छौँ र आन्टीले चाहिँ काट्दै हुनुहुन्छ करेला सरी रायोको साग र पालुङ्गोको साग। मेरो मम्मीले चाहिँ यहाँ काट्दै हुनुहुन्छ, काटी पनि सक्नुभयो। के काट्नुभयो तपाईँले?
करेला करेला हो, रेडी गर्न लागेको छु।
भरेको लागि होइन त? भरे तपाईँले के के पकाउने ल भन्नु त मलाई।
करेला साग, लट्टेको साग, रायोको साग,
अनि दाल,
दाल,
अचार।
अचार।
अचार चाहिँ के को बनाउनु? तपाईँले के को अचार मनपर्छ कृपया भनिदिनु त।
टमाटोको टमाटो।
टोमेटो।
हेर्नुहोस्, यसो गरी यो करेला पकाउँदाखेरि चाहिँ यसरी नुन र पानीमा चाहिँ करेलालाई भिजायो भने चाहिँ के हुन्छ? करेलालाई भिजायो भने
पानी निस्किन्छ।
पानी निस्किन्छ मात्रै? ओ के त पानी निस्किनको लागि मात्र हो नि त तपाईँले गर्नुभएको?
पानी निस्किन्छ, अलिक तितो कम हुन्छ के।
ए ल, बुझ्ने है गाइज, तपाईँहरूले पनि करेला पकाउने बेला टक्कसँगले पहिला करेलालाई काट्नु होला। अनि त्यसपछि काटेर चाहिँ नुनमा मलेर अनि अब यतिकै राख्ने होइन आन्टी? यतिकै राख्नु होला। यो चाहिँ साग के को, लट्टे र रायोको साग। आज चाहिँ आलु पनि काट्नु भएको छ आन्टीले, करेलासँग मिक्स गर्नको लागि होला। बहिनीले चाहिँ साइड हेल्प गरिरहेको छ आन्टीलाई आलु सालु तास्नलाई एकदमसँगले। मकै हाँडीमा भुट्नु भएको दिउँसोको हाम्रो खाजा। आन्टीले अब प्लास्टिकमा हाल्नु भएको। गहुँ पनि छ यहाँ हो।
गहुँ पनि ल्याऊ, हालौँ।
गहुँ यहाँ।
लसुन र खुर्सानी पिन भनेको।
ल हेर्नुहोस्, मिठो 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 खाने भयो, आउनुहोस् है गाइजहरू, एकदम मिठो।
छैन त्यो।
मलाई चाहिँ लसुन पिन्नु भन्नुभएको छ क्या, ए पिन्नु भन्नुभएको अरे, केलाउनु भन्नुभएको। अनि यहाँ पाक्दैछ मिठो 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 मिठो।
त्यो मलाई आउँछु है, मलाई बोलाउनु।
हेर्दै खाउँ खाउँ परेको। वा, बोलाउनु रे। हेर्नुहोस्, भान्सा नै यति राम्री, यति स्वाद भएपछि त तरकारी झन् मिठो नहुने कुरै हुँदैन गाइस, जहाँसम्म मलाई लाग्छ।
जहाँसम्म लाग्छ।
होइन? पकाएपछि म पक्कै पनि हजुरहरूलाई प्रतिक्रिया दिन्छु। अब हेलो गाइस, अब म चाहिँ हजुरहरूलाई अब एकैछिन सबै कुरा पाकिसकेपछि अहिले एकैचोटि देखाउँछु है।